दिपक खड्कासँग मात्रै नभएर म एमालेसँग, कङ्ग्रेससँग, त्यहाँ चाहिँ नि नेपाल कम्युनिस्टसँग हाम्रो प्रतिस्पर्धा हुनेछ। जस्तै योभन्दा अगाडि पनि आज हाम्रो पार्टी सभापति भक्तनारायण श्रेष्ठज्यू, हामी दुईजनाको भेटघाट पनि आजै भएको यहाँ यही पार्टी प्रवेशकै क्रममा। उहाँले मैले सुन्दै गर्दा उहाँले त्यहाँ एक्लैले धेरै पार्टीको चाहिँ नि माहौलहरू बनाइसकेको छ। उहाँले त्यहाँ सबै कार्यक्रमहरू सबै गाउँपालिका सबै नगरपालिकाहरूमा सभापतिदेखि लिएर पुनर्गठन गरिसकेको अवस्था। र मलाई चाहिँ अहिले के लाग्छ भने झन् अलिकति अझै उहाँले जुन गरेको माथि म चाहिँ एउटा थप्नलाई मात्रै आएको हुँ।
तपाईँ योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो?
म योभन्दा अगाडि नेपाली कङ्ग्रेसमा थिएँ।
नेपाली कङ्ग्रेस पार्टी परित्याग गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुको कारण के होला?
कारण चाहिँ अब यस्तो हो, यो के छ भने हामी जस्तो युवाहरूले चाहिँ यो देश बन्नुपर्छ, देशको विकास हुनुपर्छ, यो देशलाई भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने नै हो होइन। त्यो कारणले गर्दाखेरि यो देशलाई भ्रष्टाचार मुक्त गर्ने पार्टी चाहिँ रासपा नै हो भनेर आएको हुँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले यतिखेर देशको मुहार फेर्न सक्छ भन्ने तपाईँको आकलन?
अहिले चाहिँ यो जुन यो नेपाल आदिराज्य बोर्डको युवा जो शिक्षितहरू हुनुहुन्छ होइन, जो शिक्षा दीक्षा पाएका मान्छेहरूले चाहिँ सबैले राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै यो देशको विकास गर्न सक्छ भनेर एकदमै राम्रो चाहिँ नि उहाँहरूले बुझेको छ। त्यस कारणले गर्दा हामी पनि जुन जेनजी जस्तै उहाँहरूको विचारलाई मध्यनजर गर्दै हामीले यो काम गर्नुपर्छ भनेर हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडेको हौँ भनौँ न।
आम सङ्खुवासभाली जनतालाई तपाईँले अब यो 2082मा हुने यो चुनावमा तपाईँले कसरी उहाँहरूलाई सम्बोधन गर्नुहुन्छ? तपाईँ प्रवेश गरिसक्नु भएको छ,
म मेरो गाउँवासी, मेरो जिल्लावासीलाई के भन्न चाहन्छु भने हामीले धेरै पार्टीहरू, मैले मात्रै होइन तपाईँहरूले पनि सबैले धेरै पार्टीहरूमा प्रवेश गरेर धेरै पार्टीहरू पनि हामीले बुझिसकेका छौँ। कुन पार्टीको गतिविधिहरू हामीले विकासको निम्ति त्यहाँको सबै कुराहरू हामीले बुझिसकेका छौँ। तर हामीले भनेको जस्तो त्यहाँ पाएको छैनौँ। हामीले जिताएर पठाएको हाम्रो नेताहरू चाहिँ एकचोटि पनि गाउँ पुगेका छैन र जुन चुनावको बेलामा आउनुहुन्छ, जित्नुहुन्छ, जानुहुन्छ, त्यसपछि 5 वर्षसम्म त्यो गाउँमा खुट्टा पनि टेक्नुहुन्न। र त्यो मध्यनजर गरेर म चाहिँ त्यो ठाउँमा जित्नु पाएँ भने म चाहिँ के गर्छु भने हरेक मेरो जिल्लावासी, गाउँवासीलाई म के भन्न चाहन्छु भने म हरेक दिन तपाईँहरूको साथमा रहनेछु। केही आपद विपद परेको म तपाईँहरूको साथमा रहनेछु। र मेरो जुन पुरानो दलहरूको व्यवहारबाट म साँच्चीकै विचार मेरो चेन्ज भइसकेको छ, मेरो नयाँ विचार लिएर तपाईँहरूको सामु आउनेछु भन्न चाहन्छु।
त्यसो भए यसपालि तपाईँ दिपक खड्कालाई त्यहाँबाट परास्त गर्न चाहनुहुन्छ सङ्खुवासभाबाट?
यो चाहिँ एउटा अब त्यहाँको युवा, त्यहाँको जनता, त्यहाँको दाजुभाइ दिदीबहिनीहरूको आत्मा छ। मैले गर्छु भनेर हुनेवाला छैन। यदि उहाँहरूले आशीर्वाद दिएर मलाई सहयोग गरिदिनु भयो भने म उहाँहरूको चाहिँ साँच्चीकै विजय त हुने नै भइहाल्छ जस्तो मलाई आशा लाग्छ।
तपाईँ यसपालि सङ्खुवासभाबाट दिपक खड्कासँग लड्दै हुनुहुन्छ।
दिपक खड्कासँग मात्रै नभएर म एमालेसँग, कङ्ग्रेससँग, त्यहाँ चाहिँ नि नेपाल कम्युनिस्टसँग हाम्रो प्रतिस्पर्धा हुनेछ।
तपाईँलाई थाहा छ योभन्दा अगाडिको चुनावमा दिपक खड्काले जितेर यहाँ ऊर्जा मन्त्री भएर देशलाई मैले काजुली फेरिसकेँ, मैले भारतसम्म बिजुली बेचिसकेँ, मैले भारतमा मात्रै होइन बङ्गलादेशलाई पनि बिजुली बेचेँ भनेर अहिले चुनावी माहौल लिएर सङ्खुवासभा जानुभएको छ। तपाईँहरूको उहाँ मुठभेड त होला, भेटघाट होला, तपाईँहरूले यसरी भेटघाट गरेर गर्दै गर्दाखेरि तपाईँहरूले भोलि जित्ने सम्भावना के छ सङ्खुवासभामा? तपाईँको ठ्याक्कै भनिदिनुहोस्, 1 2 3 मैले यो यो तरिकाले जित्छु, यो यो तरिका मेरो यो यो भिजन छ भनेर तपाईँले के भन्नुहुन्छ?
सबभन्दा सुरुमा त म इमान्दारिताले म जित्छु। अर्को कुरा भनेको म त्यहाँ अरू पार्टीको जस्तो धेरै विकसित नाराहरू लिएर जान्न, किनभने मेरो खल्तीबाट झिकेर त्यो नाराहरू बन्न सक्दैन। पार्टीको सिस्टम, देशको सिस्टमबाट आउने त्यो गाउँ सिस्टम, देशको विकास भनेको एउटा सिस्टमबाट आउने विकास हो, त्यो सिस्टममा आउने कुरा हो। र अरू म किन जित्छु भन्दा मेरो गाउँमा मैले धेरै, मेरो ठाउँ, मेरो गाउँ, मेरो जिल्लामा मेरो पनि धेरै योगदान छ। मैले पनि धेरै समाजसेवा गरेको छु। उहाँहरूले एकचोटि यो शेर्पाले पनि गरेको हेरौँ न त, यसको पनि विचार हेरौँ भन्ने उहाँहरूको विश्वास मैले जितेको छु।
म त्यो विश्वास जित्न सक्छु र म त्यहाँबाट पनि एउटा जित्छु।
ठ्याक्कै भनिदिनुहोस्, 1 2 3 तपाईँले के के काम गर्नुभयो अहिलेसम्म?
अर्को कुरा म अर्को
राम्रो काम सङ्खुवासभा जिल्लाको लागि, त्यहाँको समाजको लागि, त्यहाँको स्थानीयको लागि के गर्नुभयो?
मैले अब भन्नै पर्दाखेरि कोभिडको बेलामा सङ्खुवासभा जिल्लाको सबै स्टुडेन्टहरू सङ्खुवासभाबाट आएर काठमाडौँमा बसोबास गर्नै हुन्थ्यो। त्यो बेलामा एकदमै कोभिड भएर चाहिँ नि पैसा भएको मान्छेहरूको पनि घर घरमा चामल सिधेको र नुन खोर्सानी पैसा सिधेको अवस्थामा मैले लगभग लगभग करिब करिब 1 करोड जति चाहिँ नि सङ्खुवासभाको स्टुडेन्ट मात्रै नभएर सङ्खुवासभावासीलाई सहयोग गरेको छु। यो सबैलाई थाहा छ। म
सङ्खुवासभाका बासिन्दाहरू जो जो काठमाडौँमा बस्थे उहाँहरूको तपाईँले खाना खर्चको लागि 1 करोड कोभिडको समयमा तपाईँले खर्च गर्नुभयो।
हजुर त्यसको सबै मैले चाहिँ नि बाँडफाँड गरेर उहाँहरूलाई घर घरमा पुर्याइदिएको छु। उहाँहरूले बाहिर एटिएममा पैसा भए पनि एटिएममा जानु नमिल्ने, पैसा घरमा भए पनि छोराछोरीले पठाउनु नमिल्ने। तर मसँग चाहिँ अब यहाँ चाहिँ एउटा के थियो भने गाडी साधन सबै भएको हुनाले मैले चाहिँ नि आफ्नो पैसाले खाद्यान्नहरू मागेर पैसा क्यास दरी गरेर मैले सबलाई दिएको छु। मैले कोही पनि छुटाएको छैन। मैले त्यहाँ कङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी भनेको छैन। मैले सबै जनतालाई एकै नासले सहयोग गरेको छु। र कतिपय ठाउँमा मैले त्यहाँ चाहिँ नि बाढी पीडितहरूलाई, अब यो मैले भन्नुभन्दा त उहाँहरूले भन्ने कुरा हो, म योभन्दा धेरै भन्दिनँ।
होइन, तपाईँले थाहा नभएका जनतालाई त तपाईँले मैले यो यो गरेँ भनेर त अहिले मिडियाबाट भनिदिनु भयो भने सहज होला नि त।
हजुर एकदमै राम्रो, तपाईँले भनेको कुरा एकदम सही छ। मैले मेरो गाउँमा परेको खण्डमा हेलिकप्टरमा पैसा तिर्नु नसक्ने मान्छेले मैले पैसा तिरेर ल्याइदिएको छु। मैले कुनै मान्छेहरूलाई चाहिँ नि त्यहाँ चाहिँ नि दुख बिरामी भएको खण्डमा आज क्यास पैसा छैन भने उधारोमा भए पनि लिएर आएको छु। र मसँग हेलिकप्टर भएको हुनाले मेरो जिल्लावासीलाई मैले जुनै बेलामा पनि त्यहाँ आपत विपद बाढी पहिरो त्यहाँ चाहिँ नि परेको खण्डमा र अथवा कसै एक्सिडेन्ट भएको खण्डमा, कोही बिरामी अचानक भएको खण्डमा सधैँ मैले त्यहाँ सहयोग गरेको छु। त्यो सबै जिल्लावासीलाई राम्रोसँग थाहा छ र थाहा नहुनेले पनि यही तपाईँको मिडियाबाट थाहा होस् कि सबै मान्छेहरूले कसैले चाहिँ ए यसको मैले के खाइदिएछ र भने जस्तो पनि फिल हुन्छ होला। तर वास्तवमा त्यही मान्छेले पनि समस्या परेको दिन म उहाँको अगाडि उभिनेछु भन्न चाहन्छु। म सधैँभरि उहाँहरूको साथमा रहनेछु। त्यही हो मेरो।
त्यसो भए यसपालिको चुनावमा सङ्खुवासभामा घन्टी बज्छ,
हामी बजाउने नै गरी जानेवाला छौँ। हाम्रो जुन अहिले त्यहाँ पार्टी सभापति भक्तनारायण श्रेष्ठले धेरै त्यहाँ चाहिँ नि
माहौल परिवर्तन गरिसक्नुभयो,
सङ्गठनहरू गठन गरेर उहाँले धेरै जस्तो कुराहरू पुर्याइसकेका छन्। र अब थप हामी त्यहाँको युवाहरू गएर सङ्खुवासभालीलाई कसरी हामी जस्तै विकास भन्छौँ, हाम्रो नेताहरूले यो मैले ल्याइदिएको त्यो मैले ल्याइदिएको भन्छ, त्यो म भन्दिनँ। म यो ल्याउँछु त्यो ल्याउँछु भनेर उहाँहरूले चाहिँ नि दुई पान्दाको चाहिँ नि त्यहाँ चाहिँ नि विकासको योजनाहरू लिएर जान्छ। म त्यो लिएर जान्दिनँ, किनभने त्यो मेरो खल्तीबाट दिने कुरा होइन। म त्यहाँको जनतालाई प्रत्यक्ष रूपमा कसलाई समस्या हुन्छ म त्यो गर्नु सक्छु। र अर्को कुरा भनेको त्यहाँको विकास ढिलो सुस्ती भएको खण्डमा हामी त्यसले खबरदारी गरेर छिटो गर्न सक्छौँ। त्यही हो।
त्यति लिएर तपाईँले चुनावको एजेन्डा जित्न सक्नुहुन्छ त? उहाँ दिपक खड्काहरू अघिल्लो चुनावमा पैसा बाँड्दै हिँडे भन्ने धेरै हल्ला थियो, तपाईँले त्यतिकै मात्रै एजेन्डा लिएर गएर जित्नुहुन्छ त?
अब यो चाहिँ यस्तो हुन्छ, त्यो चाहिँ अब अहिले मान्छे उहाँहरूलाई पनि थाहा छ, मासु भातमा बिक्दैन भनेको छ, जनता एकदम सचेत भएको छ। पैसा लिएर पनि त्यो पैसामा पनि बिक्दैन होला मेरो विचारमा। कुनै एक दुई घर बिक्री होला, तर सबै घर बिक्री हुँदैन। त्यही कारणले अब यो चाहिँ मैले भन्दा पनि त्यहाँकै जनताहरूले राम्रोसँग थाहा छ, त्यहाँको युवाहरूले बुझेको छ।
तपाईँ अब यसपालिको चुनावमा तपाईँले पहिला पूर्व ऊर्जा मन्त्री समेत हुनुभएका दिपक खड्कासँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, उहाँलाई तपाईँको सन्देश थोरै के हुन सक्छ?
उहाँ त अब तिन तिन पटक लडिसक्नुभयो, 4 पटकको लागि उहाँलाई त बरु विश्राम लिनु नै राम्रो हो जस्तो लाग्छ। किनभने भोलि फेरि आफैले अब आफैसँग हिँडेको भाइले चाहिँ त्यहाँ चुनाव जित्दै गर्दा उहाँलाई बिमाजा पनि लाग्छ होला। उहाँले अरू कसैले उठाउनुहोस्, म जोसँग पनि प्रतिवर्ष गर्न तयार छु।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद।